फर्स्ट अफ अल कङ्ग्रेचुलेसन, पहिलो गेममै प्लेयर अफ the match हुन सफल हुनुभएको छ। समग्र गेमको बारेमा थोरै बताइदिनु।
धन्यवाद। अब हाम्रो चाहिँ अब फर्स्ट दिन भएर पनि अब हामीले अलिकति भनौँ न अब म्याटमा खेल्न अब धेरै दिन अब बाहिर आउटडोरमा ट्रेनिङ गरेर म्याटमा खेल्न चाहिँ अलिकति गाह्रै हुन्छ होइन। हामी चाहिँ कन्टिन्यू गरि नै रहेको थियो। अब 4-5 दिनको लागि चाहिँ हामी आफ्नो ग्राउन्डमा गएको थियौँ ट्रेनिङ गर्नलाई चाहिँ। त्यही भएर अब हेर्दाखेरि हाम्रो ठिकै भयो आज चाहिँ।
फर्स्ट सेट चाहिँ अब 23-25ले जित्दाखेरि अलि टिमले चाहिँ अलिक केही कमजोरीहरू गरिरहेको थियो होइन। सेकेन्ड सेटमा चाहिँ हार्न पुग्नुभयो कि प्रेसरमा खेलेको भएर त्यस्तो नतिजा आयो कि के?
अब यस्तो हो, गेम भन्ने कुरा अब अहिले हाम्रो हेर्ने हो भने सबै टिम उस्तै छ होइन। 19-20 हो, जुन टिमले अब थोरै कमी कमजोरी गर्छ त्यो टिम नै विनर हुने हो जस्तो लाग्छ मलाई चाहिँ हेर्दाखेरि होइन। हेर्दाखेरि सबै टिम उस्तै छ। अब जुन टिमले अब कम, के भन्छ अरे, कम इरर गल्तीहरू गर्छ नि होइन, त्यही टिमले नै अब राम्रो पर्फर्मेन्स गर्न सक्ने हो, त्यो टिम नै विनर हुने होइन। त्यही भएर अब हाम्रो चाहिँ अब फर्स्ट सेटमा र सेकेन्ड सेटमा चाहिँ एकदमै धेरै मिस्टेकहरू भइरहेको थियो। अब हाम्रो चाहिँ अब स्पाइक चान्स बलहरू पनि किल भएको थिएन होइन, त्यही भएर पनि अलिकति हाम्रो टिमलाई गाह्रो भएको थियो।
तपाईँको यो आफ्नो आजको प्रदर्शनबाट चाहिँ कतिको खुसी हुनुहुन्छ?
म त अब खुसी छैन, किनकि अब जस्तो म पहिला झम्टेर खेल्न सक्थेँ होइन, त्यस्तो मैले खेल्न सकिरहेको छैन। अब पोखरामा इन्जोर भएको कारणले चाहिँ म अझै पनि रिकभर हुन सकेको छैन होइन। त्यही भएर चाहिँ अब मेरो लागि यो एउटा चुनौती र एउटा प्र्याक्टिस म्याच जस्तै हो मेरो लागि चाहिँ। अब लगत्तै काबा पनि आइरहेको छ होइन, त्यही भएर पनि अब मलाई धेरै चुनौती नै छ भनौँ न। अब म इन्जुरीबाट यो मेरो फर्स्ट म्याच भएर चाहिँ मलाई एकदमै गाह्रो थियो। अब मभन्दा पनि अरू बहिनीहरूले सपोर्ट गरिदिनु भयो, राम्रो खेलिदिनु भयो, त्यही भएर नै अब टिम विनर भएको हामी आज।
यो प्रधानमन्त्री कपमा चाहिँ एपिएफको चाहिँ टार्गेट के हुन्छ?
त्यसको लागि चाहिँ अब कुन लिगमा?
हजुर, लिगमा।
त्यसको लागि चाहिँ अब हेर्दै जाऊँ होइन। अब अहिलेको लागि चाहिँ हामी यही अब आउने म्याचको लागि सोचिरहेछौँ। अब आजको म्याच जे भए पनि अब भोलिको टिमसँग चाहिँ कसरी खेल्ने भनेर सोचिरहेको छौँ होइन। अब पछिको लागि चाहिँ पछि नै रेडी हुन्छौँ।
Extreme Energy Drink.